बिहानको 6 बजेर 15 मिनट गएको छ है। यहाँ अहिले उठेछ। अब हामी तिम्बुङ्ग पोखरीतर्फ लागिरहेछौँ। यो ठुलो भन्ज्याङ होइन त? ठुलो भन्ज्याङमा हामी हिजो बास बसेको थियौँ। अब तिम्बुङ्ग पोखरीतिर लागिरहेछौँ। ल सिनहरू हेर्नुहोस् है, यो ब्याकग्राउन्ड सिनहरू एकदम रमाइलो देखिरहेछ बिहानको भ्यू है, तपाईँले देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट लाग्यौँ। ल यो देखिरहनु भएको चाहिँ यहाँदेखि सिधै यता गयो भने तिम्बुङ्ग पोखरी हो होइन। र यहाँदेखि यस्तो लाग्यो भने चाहिँ यो घुम्सा जाने बाटो है, यताबाट पनि घुम्सा गइँदो रहेछ होइन। याद गर्नुहोस्, कोही मान्छे ट्रेकिङ गर्न चाहने मान्छेहरू हुन्छ भने होइन, यहाँ तिम्बुङ्ग पोखरीको दर्शन गरेर होइन यहाँबाट घुम्सा हुँदै होइन कञ्चनजङ्घा बेस क्याम्प पनि जान सक्नुहुन्छ होइन। यहाँबाट देखिरहेको दृश्यहरू हेर्नुहोस् ल, यो हिमालहरू होइन, कञ्चनजङ्घाहरू हिमालहरू यहाँबाट क्लियरली देखिरहेछ है। ल ल अहिले तिम्बुङ्ग पोखरी आइएको छ है। यहाँ देखिरहनु भएको छ। कति बज्यो भने 6 बजेर 7 बज्न 1 मिनट भनौँ, 7 बज्यो होइन। 6:15मा हिँडेको, यहाँ 7 बज्यो है। ल यस्तो छ तिम्बुङ्ग पोखरी। अब यहाँ दर्शन गरेर त्यहाँदेखि यहाँको भ्यूहरू लिने होइन। अनि ल हेर्न सक्नुहुन्छ, एकदम रमणीय दृश्य छ। तिम्बुङ्ग पोखरी यहाँ आइएको छ है। यहाँ ल दर्शन यहाँ गरिएको छ। ल देखिरहनु भएको छ है। यो चाहिँ मेन दर्शन गर्ने ठाउँ हो यो तिम्बुङ्ग पोखरीको है। तपाईँले देख्नुभएको छ यहाँ यो मेन हो है। ल देखिसक्नुहुन्छ यो है। यो चाहिँ तिम्बुङ्ग पोखरी परिसरको दृश्य हो यो। अलिकति घाम मजाले माथि आइरहेको छैन र मजाले देखिरहेको छैन होइन।
तिम्बुङ पोखरीको बारेमा मलाई त्यति ज्ञान छैन होइन, तर पनि यस ठाउँमा चाहिँ दैविक शक्ति भएको ठाउँ हो यो तिम्बुङ्ग पोखरी होइन। तपाईँहरू एकचोटि अवश्य पनि आउनुहोस्, दर्शन गर्नुहोस्। र यो तल देखिराख्नु भएको चाहिँ यो तिम्बुङ पोखरीको निकास हो है। र यो तिम्बुङ पोखरी हेर्नु अचम्म लाग्दछ, यो पानी कहीँबाट आउने ठाउँ चाहिँ यहाँ आफै कहाँबाट हो जमेको हो होइन। यहाँ यस्तो दैविक शक्ति छ होइन। तपाईँ एकचोटि आउनुपर्ने, अवश्य पनि आउनुपर्ने ठाउँ हो यो है। तपाईँले यो ठाउँमा आएर हेर्दा देख्दाखेरि दर्शन गर्दाखेरि तपाईँले त्यति बेला मात्रै थाहा पाउनुहुन्छ कि यहाँको दैविक शक्ति के रहेछ भन्ने कुरोहरू होइन। यहाँ अवलोकन गरेर होइन तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँ देखिराख्नु भएको छ यो तिम्बुङ पोखरीको एरिया हो यो है। म यहाँ माथि भ्यू पोइन्टमा, यहाँबाट माथि भ्यू पोइन्ट जाँदो रहेछ होइन। म माथि जानु मसँग टाइम भएन है, यो भ्यू पोइन्ट माथि जाने टाइम भएन होइन, र त्यसको लागि क्षमा चाहन्छु। यहीँदेखि तपाईँहरूलाई देखाइदिइरहेको छु है तिम्बुङ्ग पोखरी। यो चाहिँ तिम्बुङ पोखरीको निकास, यहाँबाट चाहिँ तल झरेर तपाईँको तल के खोला भन्ने आउँदो रहेछ, त्यही खोला यहाँबाट बगेर जाने हो। तपाईँलाई अझै म परबाट देखाउने छु। ल तिम्बुङ पोखरीको दृश्यहरू यो तिम्बुङ्ग पोखरी एरिया परिसरबाट देखिराख्नु भएको यो दृश्य हो है। तपाईँहरूलाई म अझै माथिबाट देखाउने कोसिस गरिरहेको छु, अलिकति माथि गइरहेको छु म।
तिम्बुङ्ग पोखरी है, तपाईँको झापाको बिर्तामोडदेखि एक दिन 3 दिन लाएर यहाँ तिम्बुङ्ग पोखरी आइपुगेको छ। यहाँ देखिराख्नु भएको छ, अलिकति हिँड्दै सास बढिहाल्छ। र यहाँ पनि हल्का सानो त पोखरी रहेछ, देखिराख्नु भएको छ। ल यहाँबाट क्लियर तिम्बुङ पोखरीको दृश्य तपाईँले देखिराख्नु भएको। तिम्बुङ पोखरी आउने सोच धोकोहरू मनोकामनाहरू पुरा भएको छ है। तपाईँहरूकै यसरी माया सपोर्ट सधैँभरि पाइराखौँ। यो पनि एउटा तपाईँको ओझेलमा परेको ठाउँ हो, विकसित छ, सुविधा सम्पन्न छ। तपाईँहरू समस्या पर्छ भन्ने डर नमान्नुहोस्, किनभने बस्ने ठाउँहरू पाटी पौवाहरू ठाउँ ठाउँमा छ होइन। तपाईँको बाटोहरू मजाले बनाइदिएको छ, बाटोहरू मजाले बनाइदिएको छ होइन। सिनहरू भ्यूहरू मजाको छ। अझै हिउँहरू हेर्नु चाहनुहुन्छ भने चाहिँ यो मङ्सिरतिर आउनुहोस् तपाईँहरू होइन। त्यति बेला आउँदाखेरि चाहिँ सबै आफूले नै बोकेर आउनु होला होइन, यहाँ केही नै हुँदैन अरे। तिम्बुङ पोखरीको यात्रा यहीँ समाप्त भएको छ होइन। लगभग 4 दिन लगाएर यहाँ आइपुग्यो है। अब यहाँबाट हामी झर्दैछौँ र तिम्बुङ पोखरी एउटा दैविक शक्ति भएको यो ठाउँ हो होइन। जो कोही मान्छेहरू एकचोटि आएर दर्शन गर्नुहोस् होइन। यो हाम्रै नेपालमा पर्ने यो तिम्बुङ पोखरी हो। यो ताप्लेजुङ जिल्ला र पाँचथर जिल्लाको बिचमा अवस्थित यो तिम्बुङ पोखरी है। तपाईँहरूकै माया सपोर्टले गर्दाखेरि म आज यो ठाउँमा आइपुगेको छु। यस्तै नयाँ नौलो ओझेलमा परेको ठाउँहरू फेरि फेरि अरू ठाउँहरू गएर तपाईँ समक्ष देखाउने कोसिस गर्नेछु है। यो यस्तै ठाउँहरूलाई हामीले होइन संसारमा चिनाउने सबैको दायित्व हो, चिनाउने कोसिस गर्नुपर्छ है। यति राम्रो दृश्यहरू तपाईँले देखिरहनु भएको छ र तपाईँकै माया सपोर्ट चाहिन्छ मलाई। माया गरेर सब्सक्राइब गरिदिनु नबिर्सिदिनुहोस् है। दुःखले आइएको छ यो ठाउँ होइन। तपाईँहरूकै मायाले अब फेरि नेक्स्ट जर्नी अब कुनै यस्तै ठाउँहरूमा फेरि तपाईँहरूलाई लाने बाचाको साथ है माया गरेर सपोर्ट गरिदिनुहोस्। ल यति नै भन्दै होइन, खुसी रहनुहोस् होइन। Enjoy every day life, have fun, stay safe. Okay, bye. ल कोपासँग हिँडेको पनि 3 दिन भयो आज है। कोपाले हामीलाई तलदेखि होइन माथि दर्शन गराएर होइन तिम्बुङ पोखरी सबै दर्शन गराएर यहाँसम्म ल्याइदिनु भयो। अब कोपाको गोठ चाहिँ यता तल छ होइन,
हजुर, मेरो काम दाम उँधो हुनाले नपुर्याइदिन्थ्यो नि तल।
यता उँधो भएको हुनाले कोपा अब यहीँसम्मको लागि मात्र हामीलाई छोड्नु हुँदैछ। अब यहाँदेखि चाहिँ हामी तल लाग्दैछौँ होइन।
हजुर,
कोपाले अब यतिसम्म दुःख गरिदिनु भयो होइन।
अब
ल हामीलाई दुःख, तपाईँलाई दुःख दियौँ होइन।
उता हात खुट्टा साह्रो छ भने पो एक वर्ष
ल अब फेरि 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 आइएछ भने फेरि कोपालाई सम्झेर कोपाको गोठमा आउँछौँ है।
हस् हस्।
ल।